थिएनौँ।
आमा धेरै दुःख मान्नु भएको छ,
त्यो माथि
नर नर अब हुने हो भइहाल्यो, रोएर के गर्ने?
नरुने हो नि त। तपाईँको सम्पत्ति भनेकै आज गाई भैँसी थिए, आज सबै ती गाई भैँसी मरे है मम्मी, नरुनु हो नि त,
अहिले मर्ने बेलामा यसो
मर भनेर।
नरुनु न। तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ आमा?
छोरो एउटा इन्डिया छ, छोरी यहीँ छ, एउटा घरै छ, गोलकोट छ।
छोरी एउटा घरै छ, दुईटी छोरी एउटा छोरो।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटिभी र टेलिभिजनमा बीटिभी मार्फत यो कार्यक्रम हेर्दै हुनुहुन्छ। लोकल नेपाली न्युज र खुर्पिटो मिडियाबाट पनि तपाईँ एकैसाथ यो कार्यक्रम हेर्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता दीपक नेपाली, क्यामेरामा साथ दिँदैछन् महेन्द्र कौशल। निकै नै दुःखको भिडियोहरू आज हामी सार्वजनिक गर्नुपर्ने बाध्यता भइराखेको छ। गुल्मी जिल्लामा निकै नै दुःखद घटनाहरू घटिरहेका छन् दर्शकवृन्द। जस्तै गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मा फेरि अर्को दुःखलाग्दो घटना र यो घटनामा तपाईँले देख्न सक्नुहुन्छ एकजना दाईको गोठ भत्किएर गोठमा रहेका गाई भैँसी बाख्रा सबै नष्ट भएका छन्। आज ती सबै गाई भैँसीलाई खाल्टोमा खनेर गाड्नुपर्ने एउटा बाध्यता। हामी कृषकहरूको हाम्रो साथमा सम्पत्ति भनेकै गाई भैँसी बाख्रा हुन् दर्शकबिन। आज त्यही गाई भैँसी बाख्रा आज जिउँदै खाल्टोमा गाड्नुपर्ने अवस्था जुन आज पहिरोले बनाएको छ, त्यो निकै नै दुःखलाग्दो घटना आज हामी गुल्मीले सहिरहनु परेको छ। आज यो विषयमा बाध्यताले आज रिपोर्ट गर्न पर्ने मलाई बाध्य भएको छु। आज के भएको थियो, कसरी यो पहिरो गयो र कति धनझनको क्षति भयो भन्ने विषयमा कुराकानी गर्नको लागि र बुवा र मम्मीलाई म देखिराखेको छु। म कुराकानी गर्छु। मम्मी नमस्ते। नमस्ते तपाईँको नाम?
नमस्ते, मेरो अर्जुन बहादुर सिंह।
तपाईँको नाम?
ललिता।
ललिता सिंह।
ए, कति थिए यहाँ गाई भैँसी?
यहाँ एउटा भैँसी चारवटा बाख्रा छन त छवटा बाख्रा थिए, दुईवटा बचे, अरू सबै मरे।
तपाईँ पहिरो आएको कसरी थाहा पाउनुभयो त्यहाँ? यहाँ
बिहान 4 बजे थाहा पाइयो बल्ल।
राति पहिरो आएर पुरेको पनि थाहा पाउनु भएन, भैँसीहरू कराएको थाहा पाउनु भएन,
पाइए। अह, भैँसी त कराउनै पाएन।
कराउनु हो नि अब यत्रो बुटो आएर यहीँ बसेपछि कसरी कराउनु बाबु,
अनि त्यो बाख्रा कराएको पनि थाहा पाउनु भएन, बाँचेको बाख्राहरू।
अह, त्यही थाहा पाएर बिहान थाहा पाएर झिक्यो यहाँबाट
कोही कराएको
ए,
मोलखताबाट।
ठुलो क्षति भयो है।
हजुर
आज कस्तो ताकेर आयो जस्तो, बङ्गलालाई ताकेर आयो जस्तो भएछ।
हजुर,
यति अलि उता पर घरतिर गएको भए आज
घरतिर गयो भए खतम।
गयो भने हामी मर्थ्यौँ
हजुर,
तपाईँ हामी नै रहन्थेनौँ।
बाबु, मर्थ्यौँ।
घर रहन्थेनौँ।
आमा धेरै दुःख मान्नु भएको छ,
त्यो माथि
नर नर अब हुने हो भइहाल्यो, रोएर के गर्ने?
नरुने हो नि त। तपाईँको सम्पत्ति भनेकै आज गाई भैँसी थिए, आज सबै ती गाई भैँसी मरे है मम्मी, नरुनु हो नि त,
अहिले मर्ने बेलामा यसो
मर भनेर।
नरुनु न। तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ आमा?
छोरो एउटा इन्डिया छ, छोरी यहीँ छ, एउटा घरै छ, गोलकोट छ।
छोरी एउटा घरै छ, दुईटी छोरी एउटा छोरो।
अनि कति जतिको क्षति भयो तपाईँको?
क्षति त अब मस्तै भयो। अब उत्थेरै जमानामा 3 लाखमा बनाएको बङ्गालो पिलरसितको।
पिल्लर ठडाएर गर्नु भएको रहेछ है।
हजुर हजुर,
लगभग गाई भैँसी सबै गरेर कति क्षति भयो?
अब भयो नि 7-8 लाख त भयो।
सबै गाडिसक्नु भयो
हजुर, गाडी हो हिजै खाल्टो खनेर गाडेको। कुखुरा यिनी त भाले त कति मरे त्यो थाहै भएन।
भनेपछि तपाईँको यो भैँसीहरू त अब भित्रै अब काचाकुचुक भए सबै।
बाबु उहाँ कुना बाँधेको भैँसी त यहाँ थियो, यहाँबाट निकालेको भैँसी बाख्रा यसभित्र थिए।
अब भोलि बेहुनी भैँसी बाबु,
अझै बेहुनी भैँसी हो,
बेहुनी भैँसी पर्सीको किलो थियो, 25 गतिको किलो थियो,
हजुर भोलि बेहुनी, भोलि
25 गतिको किलो भएको भैँसी आज त्यो भैँसी नै मरिसक्यो।
मऱ्यो।
अरू के के थियो तपाईँको साथमा?
अरू त केही थिएन, त्यही भाँडाकुँडा थिए त्यहीँ छन् के अरे, घाँस हुँदो अब त्यही गाग्री ताउला त्यहीँ पुरिया छन्।
के अब कता भएको भाँडाकुँडा यहीँ त्यहीँ पुरिएछन्, पहिरो निकालिएछ,
अब दारपात पनि सबै पुरिदियो। अब यिनी पिलरका त्यो बिम उम पनि यहाँ ल्याएर छाडे फालेको छ। अब यिनी पिलर सबै भाँचिदियो,
आज त्यो
यही 3टा पिलर बचे छन्, अरू सबै भाँच्छ।
तपाईँलाई चाहिँ पहिरो गएर त्यस्तो माथिबाट आएर चाप्दाखेरि सबै तपाईँले त्यो राति थाहा पाउनु भएन है?
मैले थाहा पाइनँ, मैले त्यो दिन केही
पानी आएको त थाहा पाउनु भएको थियो होला।
केही थाहा पाएको छैन।
चाहिँ थाहा पाइनँ।
हामीले थाहा पाएको छैन बाबु, अब थाहा पाएर हामी आँटिहाल्यौँ, झन् हामी सकेनौँ।
यिनीहरूले थाहा पाएका छन्, यिनीहरू माथितिर सुत्थे, म तलतिर कोठामा सुत्थेँ। सधैँ म 12 बजे 1 बजे उठेर गोठा आउने, भैँसी हेर्ने बाख्रा हेर्ने गर्थेँ। त्यो दिन मलाई अस्ति निदै लाग्यो, अब हरै फर्काइनँ मैले, त्यस्तो निद पऱ्यो मलाई।
ओहो,
एक्कासी बिहान यहाँ माथिको एउटा भाइ छ हाम्रो, त्यो आएर चाहिँ नि यताबाट तल्लो बाटो घुमेर यसरी निक्लेर यता गएछ।
अहिले आएर काना कराएको बेला थाहा पाएको मैले।
यता गएपछि यहाँ त केही गरेर रहन्छ भने चाहिँ एउटा मुवा पर्ने छिन्, उनले चाहिँ नि यहाँ आएर देखेछिन् छानो यहाँ। त्यहाँबाट ए यहाँ त बङ्गालो त छैन भनेपछि त्यहाँबाट बल्ल म उठेर दगुरेर आएर हेर्छु भन्दा केही पनि छैन यहाँ।
अब जुन अब गाई भैँसीको त अब क्षति नहुनु थियो भइहाल्यो होइन, आज धन्न मानवीय क्षति चाहिँ भएन रहेछ।
भइहाल्यो। हजुर हजुर हजुर।
यसरी तपाईँले थाहा नपाउँदाखेरिसम्म त्यति बेला त्यो ठाउँमा उता घरतिर गएको भए त आज के हुन्थ्यो भन्ने कुरा
हामी अब ठुलाउले बाँचियो भनौँ। हजुर घरतिर गयो भए पनि हाम्रो
घर जहाँ घरमा हान्ने दही भाइ त गोठ हानु घरमा हान्ने भए हामी बाँचिनु।
तपाईँ हामी भेट्न पाइन्थेन होला आमा है।
पाइन्थेन।
तर त्यो कुरा चाहिँ नसोचौँ है। अब हिजोको दिनमा जे भयो भयो, अब चाहिँ के गर्नुभएको छ, गाउँपालिकाले के भन्नुभएको छ?
हजुर। खै अहिले त केही पनि गरेको छैन कि अहिले त्यही सरहरू आउनु थियो र बोलाएर त्यही रिपोर्ट लेखेर दिएर आएको कि अहिले, अरू त केही पनि गरेको।
करिब 7 लाखभन्दा बढीको तपाईँको क्षति भइसक्यो।
हजुर भयो।
छोराछोरीले के भन्नुभयो, तपाईँले फोन गर्नुभएको छ?
छोराछोरीले त के भन्यो, टेन्सन नगर, धेरै धेरै बनाउँला भने।
अनि अन्त बाहिर कतिको क्षति भएको छ?
बारी त अब छैन, उँधो पनि मोटर बाटोले सब झारेको छ, बुट्टा जति ऊ बाटामा गएर बसेका छन्।
सबै झाऱ्यो, एउटा बाटो सबै झाऱ्यो।
अब यो पनि यहाँ यो हिजोको त्यो अस्तिका यसले पनि छाल्काले यो मुनि पनि सबै पल्टाएको छ, यो परेसम्म गएको छ यो।
अब यही हो।
अब यो उपल्लो त्यो घरमाथि यो पुरै फुटियो छ, ऊ त्यो ठुलो बुट्टासम्म झरेको छ। अब घरलाई पनि खतरा छ।
तपाईँले के गर्नुहुन्थ्यो पेसामा?
मैले केही पनि नै कृषि गर्ने, गाई भैँसी पाल्ने।
त्यही गाई भैँसी पाल्ने बस्नुहुन्थ्यो।
हजुर
अब तपाईँको यो क्षति भएको छ, यो भिडियो हेरेर बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दाइको निकै नै ठुलो क्षति भएको छ। हामी कृषकसँग के नै हुन्छ र, हामीसँग हाम्रो सम्पत्ति भनेको गाई भैँसी र हाम्रो
हजुर
कुखुरा भए पनि सम्पत्ति हो।
खेत मकै हुन् होइन। आज ती सम्पत्ति नै आज यो दैवले लुट्न खोजिराखेको छ, लुटिसकेको छ। आज खाल्टोमा खनेर गाड्न पर्ने अवस्था आएको छ। निकै नै पीडा छ। यो पीडा त हामी चाहिँ यस्तो खालको पीडा भनेर चाहिँ भन्न सक्ने अवस्था नै छैन। यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने स्वदेशमा विदेशमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेर्नुहुन्छ। दाइको यो दुःखलाई मलमपट्टि लगाउनको लागि केही आर्थिक सहयोग गरिदिनु होला। यो जसरी उहाँको गाई भैँसी मरेको छ, बङ्गलो भत्किएको छ र यो दुःखको मलमपट्टि लगाउनको लागि तपाईँ स्वदेशमा विदेशमा बस्नु सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले केही आर्थिक पैसा सङ्कलन गरेर हामीले यहाँ बुझ्न सक्यौँ भने कमसेकम 3वटा गाई भैँसी मर्दा कमसेकम हामीले एउटा भैँसी किन्न मात्र सक्यौँ भने पनि दाइलाई केही सहयोग हुनेछ। दर्शकबिन हुन्छ, हामी तपाईँको यो भिडियो हामी सबैलाई देखाउँछौँ र यो भिडियो हेरेर तपाईँको दुःखलाई कसैले बुझ्नुभएछ, कतैबाट सहयोग जुटेछ भने हामी फेरि पनि आउँछौँ आमा है।
हजुर हस्
टेन्सन नगर्नु आमा है त। तपाईँको ज्यान बच्यो त्यो ठुलो कुरा मान्नुहोस्, हामी सबैको ज्यान बचेको छ त्यो ठुलो कुरा मानौँ।
हजुर बच्यो।
कति हाम्रै गुल्मीमा कतिको ज्यान गयो।
अब हामी मरेर यता डिहा बाँच्यो भने झन् बिजोग हुन्थ्यो।
हजुर,
हामी बचेर त केही गर्न सकौँला।
त्यही त हाम्रो गुल्मी जिल्लामा कतिको ज्यान गएको छ है। हामी अब 3जनाको त ज्यानै गयो, हामी त्यही रिपोर्ट गरेर हामी यहाँ आएका छौँ, धन्न हामी बाँचेका छौँ है।
गयो गयो। हजुर छौँ हो।
त्यसलाई चाहिँ ठुलो कुरा सम्झिनुहोस्।
हजुर।
दर्शकबिन, आज हामी यस्तै दुःख पीडाका यी गुल्मी जिल्लामा भएका क्षति जुन यो बाढी र पहिरोले चाहिँ हामीलाई सबैलाई क्षति बनाएको छ, यो गुल्मी जिल्ला निकै नै दुःखमा परिराखेको छ। सम्बन्धित निकायले यस्ता यो क्षतिलाई केही मलमपट्टि लगाउने प्रयास गरोस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।